सबैजनालाई मेरो तर्फबाट आज पनि जय मसीह छ। हुन्छ, रोमी 13 अध्याय पल्टाउन सक्नुहुन्छ। रोमी 13 अध्यायको 11 देखि 14 पदबाट म बाँड्न खोजिरहेको छु। रोमी 13 को 11 देखि 14 पद हुन्छ, म पहिला पढ्नेछु। अनि समय चिन्ह, अब त निन्द्राबाट ब्युँझने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका कामहरू फालौँ र ज्योतिको हतियार भिराउँ। दिनमा जस्तै गरेर हामी इमान्दार भएर हिँडौँ, मोज मजा र मतवालापनमा होइन, व्यभिचार र कामुकतामा होइन, न त झगडा र डाहामा नै, तर प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पुरा गर्नलाई शरीरको लागि कुनै प्रबन्ध नगर। हुन्छ, यो छोटो खण्डबाट हामी स्पष्टै बुझ्न सक्छौँ। यहाँ बताउन खोजेको कुरा चाहिँ के छ भने ब्युझने बेला भयो, ब्युझने बेला भयो विषय त्यो छ। यसलाई राम्रोसँग सोच्यौँ भने ब्युझने बेला भयो। अनि छोटो सन्दर्भ बाँड्छु। पावलले यो पत्र रोममा भएका विश्वासीहरूलाई लेखेका हुन्, तर कहिले भने झन्डै 2000 वर्ष भइसक्यो। अनि त्यसलाई किन जोड दिएको भने त्यति बेला नै पावलले चाहिँ यति जोड दिएर भन्छन् कि अनि समय चिन्ह, अब त निन्द्राबाट ब्युझने घडी आइपुगेको छ। अनि तपाईँहरू म चाहिँ त्यो बेलादेखि झन् कति यतापट्टि छौँ, झन् कति ब्युझन पर्ने एउटा समय आएको छ भनेर हामी बुझ्न सक्छौँ। जो ख्रीष्ट येशूमा जीवित पारिएकाहरू छन्, मृत्युबाट जीवनमा सरेकाहरूलाई यो पत्र लेखिएको हो, विश्वासीहरूलाई नै लेखिएको यो चाहिँ। अब यहाँ ठ्याक्कै उनीहरू निदाइसकेको भन्ने भाव त छैन खासमा। यो पढ्दाखेरि चाहिँ यहाँ हेऱ्यौँ भने अनि समय चिन्ह, अब त निन्द्राबाट ब्युझने घडी आइपुगेको छ, तिमीहरू निदाएका छौ त भनिएको छैन खासमा, तर एउटा समयलाई चाहिँ इङ्गित गरिएको छ, ब्युझने बेला चाहिँ भएको छ, त्यो खालको छ है। अनि अवश्य पनि ननिदाएको विश्वासीहरू अनि ननिदाएको मण्डलीहरू नभएको होइन, पावलकै समयमा पनि थिए विश्वासीहरू निदाइरहेका थिए, त्यस्तो खालको समस्या देखिन्थ्यो। यहाँसम्म कि मरेकै हो कि भन्ने खालको पनि थियो है। आत्मिक रूपमा तपाईँले एफएसएसमा कोरिन्थीको मण्डलीलाई विचार गर्नुभयो भने उनीहरू सजिलै हामी बुझ्न सक्छौँ, निदाएको मात्र होइन, आत्मिक अवस्था कहाँ कहाँ थियो उनीहरूको। एफएसएसको मण्डलीलाई पनि यसरी लेख्नु परेको थियो, उनीहरू निदाइरहेको जस्तो देखिन्थ्यो। अनि प्रकाशको पुस्तक पढ्नुभयो भने त्यहाँ एउटा मण्डलीलाई चाहिँ मरेको जस्तो तरिकाले पनि व्यक्त गरिएको छ। विश्वासीहरू निदाउन सक्छ, सेलाउन सक्छ, विश्वासीहरू पछि हट्न सक्छन्, विश्वासीहरू शारीरिक सांसारिक हुन सक्छन्। अनि तर पावलले के जोड दिन्छन् भने ब्युझने बेला चाहिँ भएको छ, खास है, समय चाहिँ ब्युझने बेला भएको छ। विशेष गरी यहाँ चाहिँ उनीहरू निदाइरहेको छन् भन्ने तरिकाले चाहिँ होइन, फेरि एउटा दिन आउन लागेको छ, त्यो दिनमा चाहिँ प्रवेश गर्ने बेला आएको छ भन्ने तरिकाले चाहिँ व्यक्त गरिएको छ, सन्दर्भ त्यो छ। अब यहाँबाट म केही कुराहरू बाँड्न खोज्छु। समय चिन्ह भन्ने कुरा पहिलो त्यो छ, हेर्नुहोस् 11 पदमा हेर्नुहोस्, अनि समय चिन्ह, अब त निन्द्राबाट ब्युझने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। यो समय चिन्ह भन्नाले चाहिँ के कुरालाई जोड दिँदैछ भने, अनि अरू पनि खण्डहरूमा गएर पनि हामी हेर्न सक्छौँ। यसले चाहिँ हाम्रा प्रभु आउँदै हुनुहुन्छ भन्ने कुरालाई जोड दिँदैछ। अनि यही खण्डले पनि त्यो स्पष्ट पार्छ, समय चिन्ह, हाम्रो प्रभु आउँदै हुनुहुन्छ। अनि त्यसलाई चाहिँ यहाँ दिन आउनै लागेको छ पनि भनिएको छ। अब त निन्द्राबाट ब्युझने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। यो ब्युझने घडी आइपुगेको छ भनेको यो सजिलो भन्न सक्छौँ, दिन आउन लागिरहेछ है। रातहरू बित्दै बित्दै अब चाहिँ दिन आउन लागेको छ। अनि त्यो दिन चाहिँ प्रभुको आगमनलाई जनाउनलाई यहाँ भनेको। यहाँ दिन अर्थात् उज्यालो ले चाहिँ जहिले पनि तपाईँले यो बुझ्न सक्नुहुन्छ, दिन र उज्यालो अथवा ज्योतिले चाहिँ धार्मिकता, पवित्रता, शुद्धता, न्याय भन्यो भने परमेश्वरकै गुणलाई दर्शाउने कुरालाई चाहिँ जनाउँदछ खास। अनि हामीले भन्छ परमेश्वर के हुनुहुन्छ? ज्योति हुनुहुन्छ, उहाँमा अन्धकार छँदै छैन। त्यसैले यहाँ बताइएको छ यो दिन आउन लागेको छ भन्ने चाहिँ निन्द्राबाट ब्युझने घडी भनेको अब निन्द्राबाट ब्युझँदाखेरि चाहिँ उज्यालो हुन लाग्छ, दिन आउन लागिरहेछ है। अनि त्यो चाहिँ ज्योति, धार्मिकता, पवित्रता, शुद्धता, हाम्रो प्रभु येशू ख्रीष्ट ईश्वर शासित राज्य महिमामा चाहिँ प्रवेश गर्ने समय आएको छ है। दिनले परमेश्वरको गुणलाई जनाउँदछ। यसले स्पष्ट गरी नै प्रभुको आगमनलाई नै भन्न खोजेको हो। प्रभु येशूको दिन, उहाँको राज्य, महिमा, शासन चाहिँ आउन लागेको छ है, आउन लागेको छ। अनि प्रभु येशूको आगमन चाहिँ खास विश्वासीहरूको लागि चाहिँ दिन हो है, विश्वासीहरूको लागि दिन हो। यो चाहिँ विश्वासीहरूको लागि ज्योति हो र उज्यालो हो। खास जब प्रभु आउनुहुन्छ हामी त्यो दिनभित्र, त्यो उज्यालोभित्र, हामी त्यो महिमाभित्र चाहिँ तुरुन्तै प्रवेश गर्नेछौँ। अनि त्यो दिनमा सजिलै बुझ्न सक्छौँ, उज्यालै उज्यालो हुनेछ, त्यहाँ धार्मिकताले बास गर्छ, त्यहाँ प्रभु येशूको महिमा हुन्छ, पवित्रता हुन्छ है, न्याय हुन्छ, अथवा प्रभु येशूको सबै उत्तम चरित्रहरूले चाहिँ सबै हिसाबले चाहिँ राज गर्नेछ है। यो उज्यालोलाई एकचोटि एकछिन हेर्न खोजौँ, यो दिन अथवा यो उज्यालोलाई चाहिँ मत्ती 17 हेर्नुहोस् एकचोटि, त्यहाँ त्यो कुरा बुझ्न सक्छौँ। मत्ती 17 प्रभु येशूले त्यो कुरालाई देखाउनु भयो कि तुलना गर्दै हेर्न खोजौँ। यो उज्यालो अथवा यो दिन जब प्रभु येशू आउनुहुन्छ सुरु हुन्छ विश्वासीहरूको लागि। अनि मत्ती 17 म 1 नै पढ्छु, यसो गरौँ, मत्ती 16 28 नै पढौँ। म तिमीहरूलाई साँचो भन्दछु, यहाँ उभिरहेकाहरूमध्ये कतिजना छन् जसले मानिसका पुत्रलाई आफ्नो राज्यमा आइरहेका नदेखुन्जेल कुनै रीतिले मृत्युको स्वाद चाख्ने छैनन्। 17:1। अनि 6 दिनपछि येशूले पत्रुस, याकुब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो र उनीहरूको सामु उहाँको रूप परिवर्तन भयो अनि उहाँको चेहरा सूर्य झैँ के भयो? चम्क्यो। त्यो उज्यालो, त्यो दिन, त्यो महिमा, त्यो ज्योति चम्क्यो। मैले यसलाई आत्मीकरण गर्न खोजेको होइन, यो अक्षरंश नै भएको हो, तर म अहिले तुलना गरेर देखाउन खोज्नेछु। तर ती कुराहरूले बास गर्नेछ प्रभु येशू ख्रीष्टको राज्यमा र महिमामा। र उहाँका वस्त्रहरू ज्योति जस्तै सेता भए। यो दिन, यो उज्यालो। अनि हेर, त्यहाँ उनीहरू कहाँ मोशा, एलिया उहाँसँग बात गरिरहेका देखा परे। अझ हेरौँ, तब पत्रुसले जवाफ दिएर येशूलाई भने, प्रभु हामीलाई यहाँ रहनु असल छ, तपाईँ चाहनुहुन्छ भने हामी यहाँ 3वटा डेरा बनाऊ, तपाईँको निम्ति एउटा, मोशाको निम्ति एउटा र एलियाको निम्ति एउटा। तिनी बोल्दा बोल्दै हेर, एउटा चम्किलो बादलले, त्यो दिन, त्यो उज्यालो बादलले उनीहरूलाई ढाकिदियो। अनि हेर, बादलबाट एउटा यसो भन्ने एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु, यिनकै कुरा सुन। अझ एउटा खण्डमा लैजान खोज्छु यो दिन र उज्यालोलाई, ज्योतिलाई बुझ्नलाई चाहिँ प्रकाश 21 आउनुहोस् एकचोटि। प्रकाश 21मा, प्रकाश 21 22 पददेखि पढ्नेछु। अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ, किनकि प्रभु सर्वशक्तिमान परमेश्वर र थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो। अनि त्यस सहरलाई त्यसमा उज्यालो उज्यालो दिनका निम्ति न घाम न जुनको खाँचो थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ के भनेको छ, त्यसको बत्ती हुनुहुन्थ्यो। अनि मुक्ति पाएकाहरूका जातिहरू त्यसको उज्यालोमा हिँड्नेछन्, त्यो दिनमा हिँड्नेछन्।
त्यो ज्योतिमा हिँड्नेछन्। अनि पृथ्वीका राजाहरूले तिनीहरूका महिमा र आदर त्यसभित्र ल्याउनेछन्। अनि त्यसका ढोकाहरू दिनमा कुनै किसिमले बन्द हुने छैनन्, किनकि त्यहाँ के छैन, रात हुने छैन। अनि तिनीहरूले जाति जातिका महिमा र आदर त्यसभित्र ल्याउनेछन्। अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुट्टा कुरा बनाउने, यो सब अन्धकारको कुराहरू हुन्। कुनै पनि कुरा कुनै रीतिले पस्ने छैन, तर तिनीहरू मात्र पस्छन् जसको नाम थुमाको जीवनको पुस्तकमा लेखिएका छन्। मुक्ति पाएकाहरू चाहिँ त्यो दिनभित्र, त्यो उज्यालोभित्र प्रभु येशू ख्रीष्टको महिमामा चाहिँ त्यसरी प्रवेश गरिहाल्नेछन्। अनि त्यो दिन नजिकै छ। अनि अर्को कुरा यहाँ यसैमा तपाईँ रोमी 13मा चाहिँ केही राखिराख्नुहोस्, अनि हामी प्रायः त्यहीँ फर्केर हेरिरहनेछौँ। अनि त्यो दिनलाई चाहिँ यहाँ अर्को तरिकाले पनि व्यक्त गरिएको छ। रोमी 13मा हेर्नुहोस् त, रोमी 13मै अनि समय चिन्ह अब त्यो निन्द्राबाट ब्युझने घडी आइपुगेको छ भनेको दिन आउन लागिरहेछ, त्यसलाई हेरौँ। किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ भनेको त्यो उज्यालो, त्यो दिन, त्यो ज्योति भित्रको प्रवेश चाहिँ यो चाहिँ हाम्रो मुक्तिको प्रवेश गर्ने समय हो। खास मुक्तिको प्रवेश भन्नाले चाहिँ हामीले मुक्ति पाएका छौँ, तर मुक्तिको त्यो मुक्तिभित्र एउटा मुक्तिलाई चाहिँ एउटा ठुलो घर सम्झनुहोस् है, ठुलो घर सम्झनुहोस्। अनि मुक्तिभित्र त्यहाँ के के कुराहरू पर्छन् है, मुक्तिभित्रको आशिषहरू के के छन्, त्यो सबै चाहिँ हामीले अनुभवद्वारा नै के गर्ने, त्यसलाई उपभोग गर्ने एउटा समय चाहिँ त्यहाँ हुनेछ। खास पूर्ण रूपमा हाम्रो मुक्तिको अनुभव चाहिँ हामी त्यहाँ गर्न सक्छौँ। यसले हाम्रो पूर्ण छुटकाराको बयान गर्दछ। जस्तै रोमी 8:1 हेरौँ त, अथवा रोमी 8 अध्यायमा हेरौँ, त्यसलाई यसरी त्यो दिन भित्रको प्रवेश चाहिँ हाम्रो मुक्तिको पूर्ण उपभोगको लागि हुनेछ। रोमी 8 मा चाहिँ म कहाँदेखि पढ्नेछु भने रोमी 8:15 पदमा हेर्नुहोस्। किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनको आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा हे पिता भनी पुकार्दछौँ, परमेश्वरको सन्तानहरू। 16 पद, आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरको सन्तान हौ भनी गवाही दिनुहुन्छ। अनि सन्तान हौ भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू, ख्रीष्टसँग साझा हकवालाहरू। उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाइरहेका छौँ, पाउनेछौँ भनेको दिइसकेको हो, तर उपभोग गर्न चाहिँ बाँकी छ। अनि त्यो चाहिँ 18मा हेरौँ, किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गर्ने योग्यका छैनन् जो हामीमाथि के हुनेछ, प्रकट हुनेछ। किनकि सृष्टिको तीव्र आशाले पनि परमेश्वरका पुत्रहरूको प्रकट भएलाई पर्खिरहेको छ। किनकि सृष्टि व्यर्थताको अधीनतामा राखिएको छ, आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले जसले यसलाई अधीनतामा राख्नुभएको छ। यस आशामा, किनभने सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाएर परमेश्वरको सन्तानको महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश गर्नेछ। तर अहिले त होइन, किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टि एकसाथ ऐयाथा गरिरहेको छ र प्रसुति वेदनामा तडपिरहेको छ। अनि तिनीहरू मात्र होइनन्, तर हामीहरू पनि जससँग आत्माको पहिलो फल छ, हामी आफै पनि धर्मपुत्र ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै, अनि यो पूर्ण छुटकारा चाहिँ त्यो दिनमा हामीले पाउँछौँ। हामी भित्रै ऐयाथा गर्दछौँ, किनकि आशाद्वारा हामीले मुक्ति पाएका छौँ। तर जुन आशा देखिन्छ त्यो आशा नै होइन, किनकि जुन कुरा मान्छेले देख्छ त्यसको लागि उसले अझै किन आशा गर्दछ र। यो खण्डले त्यही सिकाइरहेको छ। प्रभु येशू जब आउनुहुन्छ, जब त्यो दिन सुरु हुन्छ अनि हामी त्यहाँभित्र प्रवेश गर्नेछौँ। त्यो चाहिँ पूर्ण रूपमा हाम्रो मुक्तिको सबै आशिषहरूको चाहिँ सबै अनुभवहरू हामी गर्न पाउनेछौँ। यसलाई पहिलो कोरिन्थी 15बाट पनि बुझ्न सक्छौँ। पहिलो कोरिन्थी 15मा पनि हेरौँ।
1 कोरिन्थी 15:50 पददेखि, अब भाइहरू म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्दछ। हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु। हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ एकैछिनमा, आँखाको झिमिकमा, आखिरी तुरै बज्दा हुँदी, किनकि तुरै बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन्। हामी चाहिँ बदली हुनेछौँ, किनकि यस विनाशीले अविनाशलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। यो सब हाम्रो मुक्तिको कुरा गरिरहेको छ। यसकारण जब यस विनाशीले अविनाशलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो। हे मृत्यु तेरो खिल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? जब प्रभु येशू आउनुहुन्छ अनि हामीले यो सब यहाँ तपाईँले दुइटै पक्षलाई हेर्नुभयो होला है, हाम्रो छुटकारा र हामीले पाउने कुराहरू है, यहाँ दुइटै पक्षलाई, अनि त्यो चाहिँ हाम्रो मुक्तिको बारेमा बयान गरिएको। त्यसैले रोमीमा फर्किनुहोस्। रोमी 13 चाहिँ भनेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। यदि प्रभु येशू आज आउनुभयो भने हामीले त्यसमा हामीले प्रवेश पाउँछौँ है, हामीले त्यो प्रवेश पाउँछौँ। अनि अब उसो हाम्रो शरीरमा कुनै पाप हुने छैन, कुनै दुर्बलता हुने छैन, कुनै तिक्तता हुने छैन, तितो कुरा, कुनै चोटहरू हुने छैन, पीडाहरू हुने छैन, दुखाइ हुने छैन, त्यो आँसुहरू हुने छैन। हाम्रो मुक्तिमा हामी जब प्रवेश गर्छौँ भन्यो भने हामी स्वर्गदूतहरू जस्तै बनाइनेछौँ, महिमित शरीरमा प्रवेश गर्नेछौँ। विश्वासीहरू, त्यो दिन आउँदैछ, एकदम यहाँ भने जस्तै त्यो घडी आइपुगेको छ, आइपुगेको छ नै भनेको छ। यहाँ एकदमै नजिकै छ भनेको छ। मिति तोक्न खोजेको होइन मैले, प्रभुले नै भन्नुभएको छ, यो चाहिँ आसन्न घडी, कुनै पनि बेला प्रभु आउनुहुन्छ, आफ्नो मण्डलीलाई चाहिँ त्यसरी लैजानुहुन्छ। समय चाहिँ त्यो छ विश्वासीहरू, प्रभु आउँदै हुनुहुन्छ। त्यो दिन, त्यो उज्यालो, त्यो महिमामा प्रवेश गर्ने समय चाहिँ एकदम नजिकै छ। दोस्रो कुरा चाहिँ यो बाँड्न चाहन्छु, अहिले चाहिँ रात हो, अहिले चाहिँ रात हो, रात नै हो। यहाँ भनेको छ 12 पदमा हेर्नुहोस्, अहिले चाहिँ रात हो, रात धेरै बितिसक्यो। यहाँ भनेको छ रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ, तर त्यहाँ रात नै छ भन्ने चाहिँ हो, रात नै छ तर धेरै नजिक छ त्यहाँ दिनको, तर रातै छ। अहिले चाहिँ रात हो। अनि यो रात अर्थात् यो अन्धकारले चाहिँ तपाईँले बुझ्नुहुन्छ, जहिले पनि अधर्म, दुष्टता, पापलाई चाहिँ जनाउँदछ खास। अनि यो चाहिँ पृथ्वीमा चाहिँ आदमले पाप गरेदेखि शैतानले आदम र हव्वालाई जब परीक्षा गर्यो अनि उनीहरू त्यो परीक्षामा फेल भए, त्यो समयदेखि नै खास यो रात सुरु भएको। अनि हामीले त्यो हेर्दै पनि छौँ, धेरै बितिसक्यो है, त्यो समयदेखि नै यो सुरु भएको हो भन्यो भने 6000 वर्ष भइसक्यो भन्न सक्छौँ। अब ठ्याक्कै आदमले सृष्टि भएको कति समयपछि पाप गरे त्यो त थाहा छैन, तर त्यो समयदेखि नै यो रात चाहिँ पृथ्वीमा सुरु भयो। रातमा अन्धकारको शासकले राज गर्दै आएको छ, जसले सारा संसारलाई अन्धो पारेको छ, सारा संसारलाई धोका दिएको छ। अनि जसले कुनै समय हाम्रो जीवनमा पनि काम गरेको थियो, कुनै समयमा हाम्रो सबैको जीवनमा काम गरेको थियो। तर खुसी कुरा के छ भने परमेश्वरले यो अन्धकारपूर्ण ठाउँमा आफ्नो ज्योति चाहिँ पठाउन छोड्नु भएन। सुरुदेखि नै, आदमको समयदेखि नै यो ज्योतिको बारेमा चाहिँ उहाँले बताउँदै आउनुभयो अनि यो ज्योति चाहिँ उहाँले दिँदै आउनुभयो। अनि भन्यो भने प्रभु येशू स्वयं जो ज्योति हुनुहुन्छ, यो संसारमा मानिस बन्नुभयो र पूर्ण रूपमा नै प्रकट गर्नुभयो खास। अनि ज्योति पठाइएको छ खास, स्वयं प्रभु येशू ज्योति हुनुहुन्छ। यस अन्धकार संसारको बिचैमा उहाँ आउनुभयो अनि उहाँले भन्नुभयो, अनि आरोप यो हो, ज्योति संसारमा के छ, आएको छ। अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूको कामहरू चाहिँ दुष्ट थिए। प्रभु येशूले त्यही भन्नुभयो। आउनु त आउनुभयो प्रभु येशू, उहाँ नै ज्योति हुनुहुन्छ। जो कोही पनि त्यो ज्योतिलाई हेरेर अनन्त ज्योतिमा प्रवेश गर्न सक्छन्, त्यो ज्योतिलाई लिन सक्छन्, त्यो ज्योतिलाई आफ्नो व्यक्तिगत बनाउन सक्छन्। प्रभुले आफैलाई त्यसरी प्रकट गर्नुभयो। तर मानिसको रोजाइ चाहिँ छ, अझै पनि अन्धकारमै रहने कि अझै पनि आफ्नो पाप र अपराधमा रहेर अनन्त अन्धकारभित्र प्रवेश गर्ने कि, त्यो चाहिँ मान्छेको हातमा छ। परमेश्वरले प्रेम गर्नुभयो, ज्योति दिनुभयो। खास स्वयं प्रभु येशू नै ज्योति हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो, संसारको के भन्नुभयो, ज्योति म नै हुँ। जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर उसले जीवनको ज्योति पाउनेछ, जीवनको ज्योति पाउनेछ। अनि त्यसैले यो संसार चाहिँ अन्धकार हो, यो रात हो। अनि अहिलेको समय दिन होइन, खास दिन होइन, अहिलेको समय चाहिँ खास रात हो। अनि अहिले धार्मिकताले बास गरेको छ, पवित्रताले बास गरेको छ यो ठाउँमा छैन खास। अनि दुष्टताले राज गर्दै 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 आइरहेको छ। तर यो रात चाहिँ छिट्टै बित्दैछ खास है, छिट्टै बित्दैछ। अब भन्यो भने रातको अन्ततिर आइपुगेको छ भन्दैछ खास। कति बजे रात सुरु हुन्छ? आजभोलि चाहिँ 7 बजीतिर अब सुरु हुन्छ, 7 बजी सुरु हुन्छ। 8 9 10 11 12 1 2 3 4 4:30 5 भन्न सक्छौँ। अहिलेको समय 4:30 5 हुनसक्छ। धेरै नै बितिसक्यो भनेको छ, रातहरू चाहिँ धेरै बितिसक्यो, अब चाहिँ दिन आउन लागेको छ। त्यसैले हामी विश्वासीहरूले बुझ्नु पर्यो, यो रात चाहिँ बित्दै नै छ। खास रात त हो, तर धेरै नै बितिसक्यो, यो धेरै नै गइसक्यो, अब उज्यालो चाहिँ धेरै नजिक छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु परेको छ है। अनि अर्को कुरा बाँड्न चाहन्छु। अर्को चाहिँ अब यहाँ व्यवहारिक कुराहरू म बाँड्न खोज्छु। अब चाहिँ दिन आउँदै गर्दा विश्वासीहरू के गर्ने हामीले हेरिसकेका छौँ, धेरै नजिक छ अनि आउनै लागेको छ। अनि त्यो चाहिँ हाम्रो लागि ठुलो आशा हो, हामी त्यहाँ प्रवेश गर्नेछौँ। तर आइसकेका त छैन। त्यसो भए आउनै लाग्दाखेरि हामी चाहिँ कसरी यहाँ जिउने अनि व्यवहारिक पक्षलाई चाहिँ यहाँ सिकाइएको छ है। अनि केही खण्डहरूमा नै गएर हेर्नेछौँ। पहिला चाहिँ यही खण्डबाट हेरौँ। यही खण्डबाट यहाँ सिकाइएको छ कि पवित्रतामा अघि बढ्दै जिउनु परेको छ त्यो दिन आउँदै गर्दा। किनभने यहाँ हेर्नुहोस्, 12 पद, 13 पद र 14 पदले त्यो कुरा सिकाउँछ। रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारका कामहरू फालौँ र ज्योतिका हतियार भिरौँ। दिनमा जस्तै गरेर हामी इमान्दार भएर हिँडौँ, मोज मज्जा र मतवालापनमा होइन, व्यभिचार र कामुकतामा होइन, न त झगडा र डाहामा नै, तर प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पुरा गर्नलाई शरीरको लागि कुनै प्रबन्ध नगर। यहाँ एउटै शब्दमा भन्यो भने विश्वासीहरू पवित्रतामा चाहिँ एकदम ध्यान दिनु खोज भन्दैछ खास यो खण्डले है। पवित्रता यहाँ यसलाई दुई तरिकाले यहाँ सिकाइँदैछ यो खण्डमा चाहिँ। एउटा चाहिँ फाल भन्दैछ, एउटा चाहिँ पहिर भन्दैछ है। दुईटा तरिकामा यो पवित्रतालाई चाहिँ अभ्यास गर्न चाहिँ दुईटा तरिका सिकाइँदैछ। अन्धकारका कामहरू के गर्ने? फाल्ने। एकदम छोटो तरिकाले भन्यो भने अन्धकार भनेको तपाईँले बुझिसक्नुभयो, अन्धकारका कामहरू फाल्ने। अनि त्यहाँभित्र तपाईँले यहाँभन्दा अझै धेरै लिस्टहरू बनाउन सक्नुहुन्छ। झुट, मोज मज्जा, मतवालापन, व्यभिचार, कामुकता, झगडा, डाहा, यो सब अन्धकारका कामहरू हो। यसलाई चाहिँ फालौँ भन्दैछ, यसलाई फालौँ। यसलाई अर्को शब्दमा भन्यो भने शरीर अनुसार होइन भन्न सक्छौँ। शरीर अनुसार होइन हामी भित्रै छ यो कुराहरू, हामी भित्रै छ। अनि त्यो शरीर अनुसार चाहिँ होइन, यसलाई भन्न सक्छौँ शारीरिक भएर होइन। बाँकी रहेको यो छोटो समय चाहिँ यो शरीर अनुसार, शारीरिक अनुसार, यो अन्धकारको कामहरू तर्फ होइन, यसलाई चाहिँ फाल है, यसलाई फालिदेऊ। यो थोत्रो छ, यो गनाएको छ, यो पसिनाले डुङडुङ छ है, कसरी भनौँ, त्यसलाई फाल है। अनि अर्को शब्दमा भन्यो भने अर्को तरिकामा यो अभ्यास गर्नलाई चाहिँ येशू ख्रीष्टलाई पहिरँदै भनेको छ। एउटा चाहिँ फाल, एउटा पहिरँदै। ख्रीष्ट येशू जो हामी भित्रै हुनुहुन्छ, ख्रीष्ट येशूको जीवन जो हामी भित्र दिइएको छ, ख्रीष्ट येशूमा हामी जो नयाँ सृष्टि बनाइएका छौँ, ख्रीष्ट येशूमा परमेश्वरकै एउटा स्वभाव हामीमा राखिएको छ, उहाँकै स्वभावमा हामी भित्रै छ, पवित्र आत्मा हामीलाई दिनुभएको छ, यसलाई चाहिँ पहिरौँ भन्दैछ, पहिरौँ। अनि त्यसैले यहाँ भन्न सक्छौँ पवित्रतामा बढ्दै, पवित्रताको निम्ति सङ्घर्ष गर्दै। अब यो खण्डलाई पत्रुसले पनि अझ प्रमाणित गर्न खोज्छन्। दोस्रो पत्रुस 3 आउनुहोस् एकचोटि। दोस्रो पत्रुस 3 मा, दोस्रो पत्रुस 3:8 म पढ्छु। तर प्रियहरू, यस एउटा कुराको विषयमा अन्जान नरह। प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो र 1000 वर्ष एक दिन जस्तो। कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। उहाँ आउँदै गर्नुहुँदा यो धीरजको समयमा चाहिँ अब यहाँ हेरौँ। तर प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जसमा आकाश ठुलो शब्द गरेर बिति जानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन् र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। जब यी सबै कुराहरू पग्लनेछन् तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै सबै के भनेको छ, पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिसहरू हुनु पर्दछ त। हामीलाई नै सोच्न लगाइरहेछ, खास सोच्न लगाइरहेछ। जुन दिन आकाशहरू आगो लागेर बिलाइनेछन् र तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन्, तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्दछ। यसकारण प्रियहरू, जब तिमीहरू यी कुराहरूको बाटो हेर्दछौ त उहाँद्वारा के भनेको छ, मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा भेट्टाइने के गर, प्रयत्न गर। भनेको पवित्र जीवन जिउन खोजेर फेरि हामी मुक्ति पाउँछौँ, प्रभुले हामीलाई लिनुहुन्छ, ग्रहण गर्नुहुन्छ भन्न खोजे होइन, तर विश्वासीहरूलाई नै भन्न खोजेको हो। पवित्रतामा चाहिँ बढिरहने, पवित्रतालाई प्रेम गर्ने, पवित्रतामा प्रभु येशू ख्रीष्ट जस्तै हुने। अब यसलाई म एउटा उदाहरणद्वारा बताउन चाहन्छु। एकजनाको विवाह हुन लाग्दै गर्दाखेरि एकजना दिदीले सल्लाह दिएको कुराबाट, अब बिहेको दिन नजिकै आउँदैछ, अब कुटो कोदालो लिएर बारीमा जाने होइन, अब त्यो फुटेको हातहरूमा चाहिँ क्रिमहरू लाउने, कालो कालो भएको त्यो घाँटीहरू पनि अलि सेतो सेतो बनाउने भनेको दुलाहाको निम्ति आफूलाई के गर्ने, सजाउने, त्यो भन्न खोजेको। दुलाको अगाडि गोबर गनाएर जिङरिङ्ग छ, केही पनि सजाएकै छैन भने दुलालाई कति रुन मन लाग्छ। जे होस् बुझ्नुहुन्छ, यो चाहिँ प्रभु आउँदै गर्दा प्रभुको निम्ति आफूलाई सजाउने कुरा गरिएको। प्रभु आउँदाखेरि आफूलाई चाहिँ सजाउने, सुसज्जित पार्ने पवित्रतामा। अनि यो कुरालाई पावलले पनि बताएका छन्। केवल यो व्यक्तिगत पवित्रता कुरा मात्र नभएर माण्डलिक रूपमै को पवित्रता कुरा पनि हो। दोस्रो कोरिन्थी 11मा, दोस्रो कोरिन्थी 11मा 11:1 पढ्छु। यो यहाँबाट हामी बुझ्न सक्छौँ। मेरो मूर्खतामा तिमीहरूले मलाई थोरै सहिदिएका भए कति राम्रो हुने थियो, तर तिमीहरूले मलाई सहन्छौ पनि, किनकि म ईश्वरीय इस्राएलले तिमीहरूको लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा, है, त्यो पवित्रता कुरा हो, चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिको लागि तिमीहरूको मगनी गरिदिएको छु। त्यो चोखी कन्या भनेको त्यो पवित्रताको कुरा। त्यसले प्रभु आउँदै गर्नुहुँदाखेरि हामी पवित्रतामा बढ्नु परेको छ। पवित्रतामा शारीरिक भएर होइन, रिस डाहा आपसमा जस्तो तपाईँले सजिलै बुझ्नुहुन्छ, त्यो तरिकाले अघि बढ्दै जानु पर्दैन खास विश्वासीहरू। तर पवित्रता ख्रीष्टको रूपमा बदलिँदै ढालिँदै बनिँदै जाने तरिकामा चाहिँ हामी अघि बढ्न सक्छौँ। अब अर्को हेरौँ, प्रभु आउँदै गर्दाखेरि चाहिँ हामी कसरी जिउने भने एउटा हेऱ्यौँ पवित्रतामा अघि बढ्ने, अर्को चाहिँ प्रभुतिर समर्पित हुँदै जिउने कुरा छ। यो चाहिँ म अर्को खण्डबाट बताउनेछु। पहिलो कोरिन्थी 7 आउनुहोस्। पहिलो कोरिन्थी 7 यो खण्ड चाहिँ खास सन्दर्भ चाहिँ विवाहको विषयमा छ, तर यहाँ यही कुराहरू सिकाउन खोजिएको छ। यो 7:29 देखि 34 पद प्रभु आउँदै गर्दाखेरि यहाँ हेरौँ, 7:29देखि। तर भाइहरू हो, सबै विषयसँग कुरा गरिएको छ। म यो भन्दछु, समय के छ? छोटो छ। अबदेखि पत्नी हुनेहरू पनि नहुनेहरू झैँ हौन्, अनि रुनेहरू पनि नरुनेहरू झैँ, अनि आनन्द मनाउनेहरू पनि आनन्द नमनाउनेहरू झैँ, र किन्नेहरू पनि केही थोक नभएकाहरू झैँ हौन्, अनि यस संसारसँग व्यवहार राख्नेहरू पनि व्यवहार नराख्नेहरू झैँ हौन्, किनकि यस संसारको रीति बितेर जान्छ। तर तिमीहरूलाई फिक्री नहोस् भन्ने म चाहन्छु। जसले विवाह गरेको छैन उसले म प्रभुलाई कसरी खुसी पारू भन्दै प्रभुकै कुराहरूको विषयमा फिक्री गर्दछ। यो हेऱ्यो भने त्यही विवाह गरेको भए तापनि नगरेको भए तापनि सबैलाई नै के सिकाइरहेछ भने प्रभुलाई कसरी खुसी पारो भनेर चाहिँ अब समर्पित हुने समय छ। खास समय छोटो छ, त्यसमा समर्पित हुनु पर्यो भन्ने तरिकाले यहाँ बताइएको छ। यो समय छोटो छ भनेको चाहिँ कस्तो खालको यो अर्थमा छ भने, यो छोटो छ भनेको चाहिँ लपेट लापट पार्नु। हननिया ले जब झुट बोल्यो, त्यहाँ पत्रुसले केही भनेपछि उसको के भयो? मृत्यु भयो। उसलाई के गरियो? लपेट लापट पारियो अनि लगेर गाडियो है। अनि उसको श्रीमती आयो कति घन्टापछि? कसैले भन्नुहुन्छ? 3 घन्टापछि। होइन, यति छोटो समय, लपेट लापेट भनेको एकदम छिटो गरिने काम भन्न खोजेको, त्यो चाहिँ एकदम छिटो गरिने काम, लपेट लपेट पारियो। उसको श्रीमती 3 घन्टाभित्र आउँदाखेरि उसलाई थाहै छैन, काम सकिसक्यो है, त्यति छिटो, त्यस्तो अर्थमा छ। अथवा यो चाहिँ कस्तो भने कन्ट्र्याक्ट जे गरिएको थियो त्यो सकियो अथवा सकिनै लागेको छ भन्ने अर्थमा हो। विदेश जानेहरूले यो बुझ्नुहुन्छ, कन्ट्र्याक्ट जे गरिएको थियो त्यो चाहिँ सकिन लाग्यो है। अनि हाम्रो जीवनको समय पनि खास यस्तै छ, अनि प्रभु आउने समय पनि आखिरमा त्यस्तै छ, एकदम छोटो। एक हिसाबले हामी बाँच्ने समय पनि खास छोटो नै हो। तपाईँ जति बाँच्नुहुन्छ त्यो चाहिँ एकदमै छोटो छ। यदि प्रभु आउनुभयो भने त्यो पनि छोटो नै छ। त्यसैले यहाँ म बाँड्न चाहन्छु, पत्नी हुनेहरू पनि यहाँ के भनेको छ भने नहुनेहरू झैँ। यो सरसर्ती यसलाई म छोटो छोटो व्याख्या गर्न खोज्दैछु। 29 हेर्नुहोस्, तर भाइहरू म यो भन्दछु, समय छोटो छ, अबदेखि पत्नी हुनेहरू पनि नहुनेहरू झैँ हौन् भनेको यहाँ पत्नीहरूलाई व्यवस्था गर्न भन्न खोजेको त होइन, तर ख्रीष्ट केन्द्रित हौन् उनीहरू चाहिँ। पत्नीप्रतिको जिम्मेवारी सबै छ, तर केन्द्रित चाहिँ ख्रीष्ट केन्द्रित हौन्। अनि यहाँ भनेको छ रुनेहरू पनि नरुनेहरू झैँ हौन् भनेको छ। सन्दर्भबाट चाहिँ के बुझ्न सक्छ भने परिवारभित्रको कुनै पनि कारणले जब हामी यहाँ रोइरहेका छौँ अनि प्रभुले भन्नुहुन्छ यहाँ हप्काउनु खोजेको त होइन नरौ भनेर, तर दिन आउन लाग्दैछ, अब रुनुभन्दा पनि यहाँ प्रभुमा चाहिँ हाँस्न, प्रभुमा रमाउन, प्रभुमा आनन्दित हुनलाई चाहिँ ध्यान देऊ। कति रुन्छौ? 12 बजेदेखि रुन सुरु गरेको 4 बज्न लागिसक्यो, कति रुन्छ? नरुनेहरू चाहिँ हौँ। अनि आनन्द मनाउनेहरू चाहिँ नमनाउनेहरू झैँ भनेको यहाँ चाहिँ आफ्नै खुसी, आफ्नै आनन्द, आफ्नै सुख, आफ्नै सम्पन्नता, आफ्नै आनन्द है, आरामहरू, अझ फ्यान्सी कुराहरू खोज्नेतिर होइन, तर नमनाउनेहरू चाहिँ अर्थात् ख्रिस्टको निम्ति बरु दुःख भोग्ने है, त्यतातिर लाग्ने होइन, आफ्नै आनन्द, आफ्नै आनन्द, आफ्नै खुसीहरू, आफ्नै त्यस्तो कुरा खोज्ने होइन, तर ख्रिस्टको निम्ति दुःख भोग्ने, ख्रिस्टको क्रुस उठाउने, ख्रिस्टको सेवामा चाहिँ बरु रुने। अनि धेरैजनाले सुम्पन खोज्दैनन्, कारण चाहिँ के हुन्छ भने ख्रिस्टमा सुम्पँदाखेरि चाहिँ दुःख हुन्छ भन्ने चाहिँ थाहा छ, तर समय चाहिँ सुम्पने समय हो। अनि किन्नेहरू पनि केही थोक नभएको झैँ भनेको छ यहाँ, केही थोक नभएको झैँ भनेको यही संसारमा खालि किनिरहन चाहने, किनिरहन चाहने, जोडेको जोडै गर्ने, घरमाथि घर, घरमा ठाउँै नरहने गरी है, भनेको यही संसारबाट मात्रै केही लिन खोजिरहेछ, लिन खोजिरहेछ, लिन खोजिरहेछ है, त्यतातिर छ होइन, त्यस्तो खालको होइन भन्दैछ। बरु जोड्ने चाहिँ कहाँ भने स्वर्गमा है, प्रभुमा। सिटी स्टडको बारेमा तपाईँहरूले सुन्नुभएको छ, आजभन्दा 100 वर्ष अगाडि सिटी स्टड सँग चाहिँ झन्डै 47,85,000 रुपैयाँ थियो त्यही समयमा पनि, आजभन्दा 100 वर्ष अगाडि। अनि यो भनेको कति होला अहिले चाहिँ भन्यो भने झन्डै अहिलेको समयमा त 47 करोडै हुन आउँछ मूल्यको हिसाबले मूल्याङ्कन गर्दा। अनि तर त्यो सबै उनले के गर्यो भने सबै प्रभुको निम्ति छुट्याए, सबै प्रभुको निम्ति। अलिकति राखेको थियो बिहा गर्नलाई चाहिन्छ भनेर। अनि त्यो जोसँग बिहा हुन लाग्थ्यो उसले चाहिँ के भन्यो भने तपाईँलाई थाहा छैन त्यो धनी मानिसले प्रभुले के भन्नुभयो, सबै बेच र मेरो पछाडि आऊ, त्यो थाहा छैन तपाईँलाई भनेपछि त्यही बाँकी पनि उसले दियो है सबै। अनि त्यो सबै स्वर्गमा भयो है। स्वर्गमा धन थुपार्नतिर लाग्ने है, किन्नेहरू चाहिँ त्यहाँ किन्ने। अनि जोन वेस्ले मर्दाखेरि चाहिँ, जोन वेस्लेको बारेमा तपाईँले सुन्नुभएको छ, उसको सबै सामानहरू, उसँग भएको पैसा सबै कुराको जोड्दाखेरि चाहिँ नेपाली पैसा चाहिँ 4950 बराबरको रहेछ उसँग। त्यो भने धेरै होइन, केही पनि होइन, जम्मा त्यति भनेको सबै नै प्रभुको निम्ति खर्चिएको है, प्रभुको निम्ति किनेको। त्यसैले कसैले यसरी भन्नुभयो, स्वर्गमा धन थुपार्न चाहनुहुन्छ भने स्वर्गमा गइरहेकाहरूलाई दिनुहोस्, अनि त्यहाँ चाहिँ तपाईँको धन स्वर्गमा हुनेछ। त्यसैले किन्नेहरू पनि केही थोक नभएको झैँ हुन्। अब अर्को बाँड्छु, संसारसँग व्यवहार राख्नेहरू नराख्नेहरू झैँ भनेको छ। संसारसँग व्यवहार राख्नेहरू नराख्नेहरू झैँ, यो चाहिँ हामी बुझ्न सक्छौँ। यसलाई चाहिँ कसरी यहाँ फुटनोटमा पनि तपाईँले बुझ्नुहुन्छ। यो संसारसँग व्यवहार राख्नेहरू पनि व्यवहार नराख्नेहरू झैँ हुन् भनेको चाहिँ दुरुपयोग नगर्नेहरू झैँ हुन् भनेको खोजेको। संसारको कुराहरूलाई हामी प्रयोग गर्छौँ नितान्त खाँचहरूको लागि, खानेकुराहरू, लुगाफाटाहरू, कुनै पनि त्यस्तो थोकहरू जो हामी यस संसारबाट उपभोग गर्छौँ। तर यति धेरै उपभोग गर्न खोज्ने है, यति धेरै उपभोग गर्न खोज्ने कि हाम्रो आत्मिक जीवनलाई नै त्यसले चाहिँ असर पारिरहेको छ है। हो, त्यस्तो तरिकाले चाहिँ दुरुपयोग नगर्ने भन्न खोजेको। इन्टरनेट लाभदायक हुन्छ, त्यहाँ खतराहरू पनि छन्, हामी प्रयोग गर्छौँ, तर यति धेरै प्रयोग गर्ने कि दासत्वमै परेको झैँ गरी चाहिँ यदि हामी पढ्छौँ भने चाहिँ त्यो चाहिँ दुरुपयोग भयो। खानेकुराहरू पनि कहिलेकाहीँ त्यस्तै हुन जान्छन्, लुगाफाटाहरू पनि। त्यसैले सारांश यही हो कि यी सबै कुराहरूको सारांश चाहिँ समय छोटो छ, प्रभुको सेवामा चाहिँ केन्द्रित हुने, कसरी प्रभुलाई खुसी पार्ने, विवाह गरेकाहरूले पनि नगरेकाहरूले पनि, सबै जो जो जति हुनुहुन्छ सबैले नै प्रभुलाई चाहिँ अब कसरी खुसी पार्ने भन्ने कुरामा चाहिँ केन्द्रित हुनलाई बताइएको छ। अब अन्तमा चाहिँ प्रभु आउँदै गर्नुहुँदाखेरि चाहिँ सचेत र जागा हुँदै जिउनलाई अर्ती दिएको छ। सचेत र जागा हुँदै पहिलो थेसलोनिकी 5 सरस्वती पढ्छु, अनन्त गर्नेछु। सचेत र जागा हुँदै 1 थेसलोनिकी 5:1 देखि, तर भाइहरू, समय र कालहरूको विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने खाँचो तिमीहरूलाई छैन, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन उसरी नै आउँछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ। किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन् तब गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे झैँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर हे भाइहरू, त्यो दिन तिमीहरूमाथि चोर झैँ आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ। तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ। हामी न त रातका न त अन्धकारका हौँ। यसै कारण हामी अरू झैँ नसुतौँ, तर हामी जागा रहौँ र सचेत रहौँ। यो जागा सचेत है, यो शब्दहरूलाई ख्याल गर्नुहोस्। किनकि सुत्नेहरू रातमा सुत्छन्, मतवाला हुनेहरू रातमा मात्छन्। मात्नेहरूको सम्बन्धमा पनि यो सचेतकै कुराहरू हो। तर हामी चाहिँ जो दिनका हौँ, विश्वास र प्रेमको कवच अनि मुक्तिको आशारूपी टोप पहिरेर सचेत रहौँ। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भनी ठहराउनु भएको छ। हामी चाहे जागा रहौँ चाहे सुतौँ, हामी उहाँसित एकसाथ जियौँ भनेर उहाँ हाम्रो निम्ति मर्नुभयो। यसकारण एकअर्कालाई सान्त्वना देऊ, एउटाले अर्काको उन्नति गर, जो तिमीहरूले गर्दछौ पनि। सचेत भनेको चाहिँ रक्सीबाट टाढा भन्ने अर्थ लाग्छ। मातेको मान्छेमा केही पनि चेतना नै हुँदैन, घरसम्म त कसरी आइपुग्छ, तर जुन होसमा जुन चेतमा हुनुपर्ने त्यो चाहिँ हुँदैन है। त्यसले आत्मिक रूपमा के हुन लागिरहेको छ, के भइरहेको छ, कता गइरहेको छ भनेर थाहा पाउनु चाहिँ सचेत हुनु। जागा भनेको चाहिँ ननिदाउनु, निन्द्रा आउन नदिनु, पालेले रातभरि त्यो जागरमा बसेर गाड बसेको जस्तै अर्थमा हो यो चाहिँ। अनि त्यसले कुनै पनि कुराहरूले हामीलाई नियन्त्रण नगरोस् जो परमेश्वरबाटको होइन, त्यस्ता कुराहरूले नमात्नु अथवा त्यस्ता कुराहरूले ननिदाउनु, अनि ताकि हामी आत्मिक चेतना चाहिँ नगुमाऔँ है। सचेत र जागा हुनु प्रभु आउँदै गर्दाखेरि। हुन्छ, हामीले हेऱ्यौँ समय चिन्ह, प्रभु आउँदै हुनुहुन्छ। अहिले चाहिँ रात हो, अनि दिन आउँदै गर्दा विश्वासीहरू कसरी जिउने भनेर पवित्रतामा अघि बढ्दै प्रभुतिर समर्पित हुँदै र सचेत भएर प्रभुले हामीलाई यसो गर्न सहायता गर्नुभएको होस्। म छोटो प्रार्थना गर्नेछु।